वास्तवमा हाम्रो मनको कुरा बुझिदिनु भयो अथवा के भयो होइन, हामीसँग थिँदा पनि थिएन। र आज जन्मदिन मनाइरहँदाखेरि एक वर्ष पुरा भएर आज एक वर्ष एक दिन हो होइन।
Happy birthday dear Bipula, happy birthday.
मेरो अन्तबाद पशुपति लासको काम गर्दाखेरि पूजा गर्नु मेरो भेट भयो।
जसले आस्था, जसले भरोसा गर्छ, जसले विश्वास गर्छ, त्यो व्यक्तिलाई कहिले पनि साथ छोड्नुहुन्न। यो मनले बोले, प्रकाश भुजेलले बोलेको बेबारिसे लासको लागि अवश्य नै एम्बुलेन्स आउनेछ।
Happy birthday to you.
Birthday to
Happy birthday to you,
happy happy birthday dear Bipula, happy birthday to you.
happy birthday Bipula.
ल ल ल ल, ताली फुगर छोरी, त्यहाँ फुगर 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 फुगर।
Who नानो ए हु ओके
ल तपाईँहरूले फुक्दिनु न। ल जन्मदिनको लाख लाख शुभकामना। ल काट्नु काट्नु, मम्मी र बाबाले काटिदिनु।
ल काटौँ काटौँ ल।
मम्मी बाबाले दुईजनाले सामु न हात ल राख्नु न।
ल गुरुले समात्नु भयो। हो ल ए यता हेर।
ले ते खै त्यो हाम्रो का ऊ खै ऊ खै
ए
भयो।
कता अर्को खै त
खै त खाता छ त
दे
हजुर सर
ल
स्प्रेहरू छैन क्या हो आज?
आहा
होइन, स्प्रे नहाल्ने बच्चालाई।
फोहोर हुन्छ नि त,
बच्चालाई
ए केटाकेटीहरूको नानीको भएर स्प्रे नहाले हो।
मान्छे
हो।
उठ न उठ।
दाइहरू समाजसेवी दाइहरूले जस राम्रो एउटा कन्सेप्ट दिनुभएको रहेछ भविष्यको लागि।
स्प्रे गर्दाखेरि चाहिँ अलिकति पोल्युसन पनि हुन्छ भनेर। र विपुला
स्प्रे युज नगर्नु,
त्यो केक उ गर्नु
बी भनेको विनय,
आगो लाग्ने धेरै देखिएको छ है।
त, यसलाई खुवाइदिनु पर्छ नि, केक खुवाइदिनु पर्छ नि, यसलाई केक खुवाइदिनु पर्ला नि।
हाम्रो विपुला छोरी सुरुका दिनदेखि अब आज ठ्याक्कै एक वर्ष भएछ, अघिल्लो दिनसम्म लास जलाउँदै गरेकी हाम्रो पूजा भोलिपल्ट गएर चाहिँ नि अस्पतालमा भर्ना भएर यो हाम्रो विपुला जन्मेकी थिए। विपुला भने चाहिँ नि बी भनेको विनय, पु भनेको पूजा, ला भनेको लावारिस लास।
ओ my
या
लास हो। हाम्रो त्यो हिसाबले हाम्रो नाम पनि विपुला भनेर आदरणीय धर्मगुरु प्रकाश भुजेलले चाहिँ जुराइदिनु भएको नाउँ विपुला, विनय, पूजा र लाससँग जोडिएको कहानी भएर चाहिँ
गड, नाम पनि जोडेर राखेको।
यो प्रकाश भुजेलले नै जुराइदिएको नाम हो त?
विपुला भएको। उहाँले चाहिँ नि यो जुराइदिएको भन्दाखेरि पनि न्वारानमा त अर्कै नाम छ, तर पछिल्लो नाम चाहिँ नि विपुला, किनकि लाससँग जोडिएको विनय र पूजा भएर पनि विपुला भएको थियो।
ए
र सुरुका दिन यो जन्मिने बेलामा पनि गुरुबाले हामीलाई अस्पतालमै आएर सहयोग गर्नुभएको थियो। अनि न्वारानको दिन पनि गुरुबा उपस्थित हुनुहुन्थ्यो र आज जन्मदिनको दिन पनि गुरुबा र अरू अन्य कुरामा पनि हाम्रो एउटा व्यवहारिसीको मात्रै होइन, बेसहारा व्यवहारिसी र हाम्रो एउटा परिवारको पनि एउटा अभिभावक जस्तै बनेर धेरै बेसहाराहरूको होइन समस्यामा परेका व्यक्तिहरूको चाहिँ एउटा अभिभावक हुनुभएको चाहिँ प्रकाश भुजेल आदरणीय धर्मगुरु आज हाम्रो जन्मदिन, छोरीको जन्मदिनमा पनि उपस्थित भएर हामीलाई हौसला दिनुको लागि आउनु भएको छ। असाध्यै खुसी लागेको छ।
वाउ। अब यसलाई धेरै पैसा दियो भने बोक्नु सक्दैन, बच्चा छ होइन, धेरै त दिनुहुन्न, खुसीको 2000 रुपियाँ पुग्छ।
ओ छोरी हो, ल नमस्ते गर,
होइन, पोखराको व्यस्तता आफ्नो ठाउँमा सधैँ नै छ गुरु है।
नमस्ते गर,
हजुर हजुर।
हजुर यति पोखरा अहिले हुँदा हुँदै पनि यहाँ कसरी कुन रफ्तारमा आइपुग्नु भयो यहाँको नानीको बर्थडेको लागि?
नमस्ते गर, नमस्ते।
यो बच्चा चाहिँ मैले चाहिँ अरूभन्दा अलिकति फरक क्या है, त्यो लास जलाउने ठाउँमा चाहिँ सानै पेटमा हुँदा, मम्मीको पेटमै हुँदै त्यो बेवारिसे लासलाई चाहिँ मलामी बनेर जाने बच्चा हो क्या
विगतको भाइरल पनि भिडियोहरू छन् नानी लास जलाउँदाखेरिको।
हो
भने अहिले पनि त्यो लासको वरिपरि खेलिरहेको हुन्छ। अरूको बच्चाहरू त छेउमा जाँदा ए भूत लाग्छ, मसान लाग्छ, हुँदैन भन्ने हुन्छ नि, तर यो बच्चा चाहिँ हेर्नु न, भगवान्को यो गड गिफ्ट भनौँ न, दुईजनाको गड गिफ्ट हो। र यो बच्चा ऊ हेरिरहेछ मलाई। अनि जन्मिनुभन्दा पनि अगाडिदेखिबाट मैले चाहिँ पूजालाई यस्तो पेटमा बच्चा बोकेर यसरी नआउनु, लासहरू जलाउने ठाउँमा भन्थेँ होइन, तर आज यही बच्चा स्ट्रङ छ क्या।
हो,
यो पितृले दिएको के भन्छ आशीर्वाद लाग्छ नि।
बच्चा जन्मिनु मात्रै समय लाग्ने रहेछ है, बढ्न त समय लाग्दैन लाग्ने के।
अनि हस्पिटलमा पनि मैले सबै यो नानीलाई क्या खर्च यो पाउनेदेखिबाट यसलाई लुगा खुवाउने डिस्चार्ज गर्नेसम्म म आफैले किन गरेँ भने मम्मीको दुःख हेरेर क्या, बाबा र मम्मीले गरेको दुःख होइन, अवश्य नै ठुलो भएर ठुलो
सबै खर्च गरिदिनु भयो। हो, डिस्चार्ज गर्ने बेलासम्मको सबै खर्च बेहोरिदिनु।
दुःख कि सङ्घर्ष?
मान्छे सङ्घर्ष दुःख त हो नि त्यो त। अब ठुलो भएर यो ठुलो मान्छे बनेर राम्रो काम गर्छ मलाई जहाँसम्म लाग्छ होइन। बच्चा उयो हेर्दै अहिले नै टुक्लुक टुक्लुक कति महिनामा बामे सर्यो भनेर उहाँ खुसी हुनुभएको थियो क्या।
यो 5 महिनामा 4.5-5 महिना
हजुर एकछिन दिउँ म।
जाऊ।
हजुर, के अरे प्रकाश गुरु, मेरो एउटा
ओके,
हजुर हजुर, मसँग चाहिँ अलि मान्दैन बच्चा, किन थाहा छ?
प्रश्न तपाईँलाई है। तपाईँको सुन्नु न, तपाईँको पनि छोरा हुनुहुन्छ होइन, कहिले अब उहाँको चाहिँ जन्मदिन फेरि मनाउँदै हुनुहुन्छ?
हजुर यस्तो छ, जन्मदिन बच्चाको भन्दा नि यो के हो जन्मदिन भन्दा नि मेरो चाहिँ सोच विचार के छ भने अहिले त्यो सूत्र अन्ध कि के भन्छ नि, के लागेको छ क्या यो।
शुक्र अन्त
हो, त्यो पहिलो सन्तानलाई भात खुवाइ पनि अहिले गराउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो हेराइबाट चाहिँ थाहा भएको कारणले गर्दा हामी त्योबाट अहिले गराएको छैनौँ।
शुक्रान्त हो।
जन्मदिन पनि सकेसम्म जन्मदिन भन्दा पनि यस्तो गर्नु पर्ला, यो के भन्छ बाबा आमाको कर्म चलाउने बेला चाहिँ ठुलो पार्टी दिने हो।
तर टिकट आइसक्यो तपाईँको विदेश जाने, भर्खरै देखाउनु भएको थियो, तर अलिकति समस्या पो जस्तो लाग्यो त।
अब टिकट
विदेश उड्ने दिन त प्रतिदिन दिन प्रतिदिन आइरहेछ नि त।
अब तपाईँहरूलाई बोलाएर पुरै पार्टी दिएर जाने कुरा छ मेरो चाहिँ, प्लेन रमाइलो
होइन, हामीलाई भन्दा पनि सामाजिक सञ्जालमा
टिकट आइसक्नु भयो।
होइन।
जुन हिसाबले अपडेट गर्नुभएको छ नि, त्यो अपडेट चाहियो।
सबैलाई जतिजनाले मलाई माया गर्नुहुन्छ सबैजनालाई या दुई तिन ठाउँमा चाहिँ बुकिङै गरेर जानु पर्ला होइन त विनयजी?
हो, एकदम एकदम।
माया गर्नु पर्यो नि त, बोलाउनु होला साथीभाइहरू सबैलाई बरु।
किनकि
विनयदाको प्रखर वक्ता पनि हुन्छ उहाँ। आजको बर्थडेको कार्यक्रमलाई र प्रकाश भुजेल गुरुको जुन धर्मगुरुको जुन कार्यक्रम उपस्थित हुनुभएको छ त्यसलाई कसरी लिनुभएको छ विनयलाई?
होइन, मैले अब जहिले पनि जबदेखि मैले भनौँ न आदरणीय धर्मगुरु प्रकाश भुजेलको आशीर्वाद पाएँ अथवा उहाँलाई पहिलो दिन भेट्न जाँदाखेरिका त्यो श्रद्धालु भक्तजन, त्यो बेला तपाईँहरू पनि कतिजना हुनुहुन्थ्यो पहिलोचोटि श्रद्धालु भक्तजनहरू त्यहाँभित्रको अवस्था देख्दाखेरि साक्षात् एउटा चाहिँ नि दुःखी गरिबकै लागि अथवा आस्था राखेर आउने व्यक्तिहरूको लागि नै एउटा जन्मिएको एउटा मान्छे एउटा धर्मगुरु हो भनेर मैले धर्मगुरु भन्न थालेको थिएँ। र त्यो बेलादेखि धेरैजनाको उद्धार गर्ने र व्यवहारिक लासहरूको पनि अहिले अधिराज्यभरि जति जति हामी गर्छौँ त्यो बेलादेखि नै गुरुबाले आफै उपस्थित भइदिएर मलामी बनिदिएर उहाँले सद्गति गरिदिनु भएका त्यो भनौँ आर्थिक रूपमा आफै आएर पनि उहाँले चाहिँ गरिदिनु भएको मद्दत त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि आज यो छोरी जन्मिँदाखेरि पनि अघिल्लो दिन राति 12:30 बजीसम्म पूजा हामी पशुपति आर्यघाटमै थियौँ। अनि भोलिपल्ट उसलाई अस्पतालमा बोलाएको थियो, भोलिपल्टै छोरी जन्मेकी पछि अघिल्लो दिनसम्म पेटमा छोरी लिएर लास रुवाउँदै गरेकी पूजा भोलिपल्ट यो जन्मेकी हो हाम्रो विपुला। अनि नाम जुराइदिँदाखेरि पनि विपुला भनेपछि यो विनय र पूजा अनि त्यसपछि लाससँग जोडिएको तपाईँको लासको काम गर्दाखेरि भेटिएको भनेर चाहिँ गुरुबाले उसको नराम्रो नाम त अर्कै छ अनि एउटा विपुला पनि भयो, हामीलाई पनि असाध्यै मन पऱ्यो। त्यसपछि जब जब यो विपुला जन्मेको बेलामै पनि अब हामीसँग पैसा पनि थिएन साँच्चीकै। अब हुन त फेरि सधैँभरि यो के अरे इमोसनल ब्ल्याकमेल भन्छन् होइन, त्यो चाहिँ होइन, किनकि गरेको कुरालाई अब के अरे भनौँ गुरुबाले चाहिँ बुझ्दैन तर भनौँ न यो त्यस्तो थोत्रो बाइकमा चढ्नु हुँदैन भनेर चाहिँ पूजा दुई जुबीको भएको बेला पनि एउटा भनौँ न एउटा यो थोत्रो मोटरसाइकलमा कतै ठोकिन्छ भनेर एउटा चाहिँ नि हामीलाई बाइक पनि दिनुभयो।
मलाई डर लागेर नि
त्यसपछिबाट अस्पताल भर्ना भएको कुरा 220 बाइक हो।
220 बाइक थियो भनेर हामी सामाजिक सञ्जालमा देखेका थियौँ है।
अनि त्यो बाइकमा यसमा हिँड्नु सेफ हुन्छ भन्नुभयो। अनि अस्पताल भर्ना भयो अरे भन्ने थाहा पाउने बित्तिकै बिहानै आउनु भएको थियो। बिहान आएर चाहिँ त्यो बेलामा पनि ल कति लाग्छ एडमिसन भर्ना खर्च यताउति गर्नुहोस् भनेर भन्नुभयो। अनि डिस्चार्ज हुने बेलामा पनि गुरुबा आफै उपस्थित भइदिएर त्यहाँको लाग्ने खर्च म गर्छु है भनेर भन्नुभएको थियो। किनकि गुरुबाले के देख्नुभयो, किनकि उहाँसँग आध्यात्मिक शक्ति एउटा छ, एउटा भित्री अन्तर मनले के देख्नुभयो उहाँले होइन। अनि वास्तवमा हाम्रो मनको कुरा बुझिदिनु भयो अथवा के भयो होइन, हामीसँग थिँदा पनि थिएन। र आज जन्मदिन मनाइरहँदाखेरि एक वर्ष पुरा भएर आज एक वर्ष एक दिन हो होइन। यो बेलासम्म पनि यसरी हामीलाई साथ दिएर एउटा भनौँ न हाम्रो कामलाई देखेर होइन, जहिले पनि हामीलाई के खाइस्, तिमीहरू कहाँ छौ, के गर्दैछौ होइन। म हिजो लगायत 10 दिनसम्म त म यतातिर थिइनँ, त्यो पनि हामीलाई मात्रै होइन क्या, अलि सहाराविहीनहरूलाई उहाँले ठ्याक्कै बुझ्नुहुन्छ, यो मान्छे साँच्चीकै सहाराविहीन छ, यो मान्छेलाई मद्दत चाहिएको छ भनेर उहाँले चाहिँ एउटा अन्तर्मनदेखि बुझ्नुहुन्छ कि क्या हो होइन। अनि त्यही भएर चाहिँ मलाई कसरी पहिले भनेको थिएँ पूजा गुरुलाई भनेको छैन, अनि उहाँले मनकै कुरा बुझिदिनुहुन्छ। अनि समस्यामा जहिले पनि गएर भनौँ गुरुबा उपस्थित भइदिनुहुन्छ। र छोरीको बर्थडेमा पनि यो एउटा केक काट्नुपर्छ भनेर भन्नुभएको थियो।
दा एउटा मैले प्रश्न राखिहालेँ, विपुला नानी ठुलो हुँदैखेरि अब देशको कर्णधार पैदा भयो भन्नको लागि स्पेसली बर्थडे मनाइनु भएको हो कि के हो?
अनि त्यही भएर चाहिँ नि हाम्रो लागि त एउटा भगवान् उपस्थित भए जस्तै हो। होइन, त्यस्तो त होइन देशको कर्णधार, किनकि मान्छे 5 मिनटमा एकजना मान्छेको मृत्यु भइरहेको हुन्छ अरे विश्वभरमा। 5 मिनटमा एकजना मान्छेको मृत्यु हुन्छ भनेदेखि 1 सेकेन्डमा 5जना मान्छेको जन्म भइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यो विश्वभरमा जनसङ्ख्या बढ्छ। यो भनौँ न अध्ययनअनुसार चाहिँ त्यही भन्छ, 5 मिनटमा एकजना मर्ने र 1 सेकेन्डमा 5जना जन्मिने हुन्छ अरे। भनेपछि एउटा कर्णधार भने त अहिले तत्काल हामीले बोल्दा बोल्दै पनि त्यहाँ प्रसुति गृह अथवा नेपाल अधिराज्यभरि विश्वमा कतिजना मान्छे जन्मिसक्यो होला, कतिजना मान्छे मरिसक्यो होला हामी बोल्दा बोल्दै। भनेपछि तीमध्ये पनि मान्छे जन्मिनेको मुख्य कारण भनेको मर्नको लागि हो। विपुलाको पनि जन्म भएको छ। अब सबैजनाको आशीर्वाद, तपाईँहरूको आशीर्वाद अथवा गुरुबाको आशीर्वाद, म
मान्छे जन्मिनु भनेको मर्नको लागि होइन, मान्छे जन्मिनु भनेको देशलाई केही पहिचान गराउनको लागि हो।
हो त्यही त, होइन मर्नु अनिवार्य छ।
मर्नु त अनिवार्य छँदैछ, निश्चितै छ जीवित।
अब जन्मैदेखि मर्नुसम्मको यात्रामा चाहिँ नि मान्छेले गर्ने कर्म भनेको के राम्रो हुन्छ कि नराम्रो हुन्छ, त्यो कर्म चाहिँ नि उसले राम्रो गरोस् भन्ने आशीर्वाद अथवा चाहना हामी सबैको हो।
यस, त्यही हौसला लगाइ आज बर्थडेको उत्साह गर्नुहुन्छ,
त्यही हौसला पहिलो बर्थडे हो नि त यो, पहिलो जन्मदिन,
पहिलो
पहिलो बर्थडे।
पहिलो जन्मदिन भएर
गुरु हजुर पोखराबाट पनि यति व्यस्तता हुँदा पनि आज यहाँ आइपुग्नु भयो। धेरै सामाजिक सञ्जालमा हरेक अपडेटहरू हाल्नुहुन्थ्यो, म पोखरामा छु या काठमाडौँ छु भन्दा भन्दै पनि आज स्पेसली यही बर्थडे स्पेसली गर्नको लागि आइपुग्नु भएको कि के छ?
एकदमै मैले दिएको प्रतिबद्धता थियो उहाँहरूमा, यो बच्चाको केक चाहिँ गुरुले काटिदिनुपर्छ भनेर उहाँको मम्मी बाबाले होइन भनेपछि अब म चाहिँ रातारात पोखराबाट आएँ। अब फेरि केक काट्ने साथ अब एकछिनपछि म गाडी चढेर हिँडिहाल्छु पनि होइन। जसले आस्था, जसले भरोसा गर्छ, जसले विश्वास गर्छ त्यो व्यक्तिलाई कहिले पनि साथ छोड्नुहुन्न। मलाई पनि कुनै दिन कसै अराजकताहरूले दुःख दिएका थिए, त्यो दुःख दिने बेलामा मेरो परिवारहरूलाई त त्यो सामाजिक सञ्जाल भन्ने के थाहा र होइन। तर विनयजीले चाहिँ भन्नुहुन्थ्यो कि गुरुबा तपाईँ चिन्ता नगर्नुहोस् है, तपाईँको छेउमा हामी छौँ, तपाईँ पिर नमान्नुहोस् है, हामी छौँ भन्दा के हुन्थ्यो भने त्यतिखेर चाहिँ मलाई त माया गर्ने मान्छे त यस्तो बिना हुनुहुँदो रहेछ, मैले यस्तो व्यक्तित्वहरूलाई गुमाउनु हुँदैन। आज उहाँहरूले गरेको काम कार्य देख्दा आज होइन राज्यले चिनोस् या नचिनोस् म चाहिँ चिन्छु। र आउने दिनहरूमा म अब केही दिन पछाडि म विदेश जाने क्रममा म गइसकेको, म गएँ उता पुग्ने साथ मलाई जति विदेशबाट मलाई भनौँ न यो झारफुक गर्दाखेरि मलाई दिएको दान दक्षिणाले चाहिँ मैले एउटा प्रतिबद्धता चाहिँ बारम्बार दिइरहेको छु। विनयजन बस्नेतज्यू र पूजा बस्नेतज्यूले चाहिँ बेवारिसे लास बोक्ने एउटा एम्बुलेन्स चाहिँ प्रकाश भुजेलले जतिखेर पनि
त्यो 6 महिना अगाडि सुनिएको छ, अहिलेसम्म एम्बुलेन्स किन आएन?
अब यस्तो छ नि त, अब अहिले महँगी छ देशमा, अब भनेको जस्तो कहाँ फ्याट्टै हुन्छ र।
6वटा कि 12वटा एम्बुलेन्स आउँछ भन्ने सुनेको थिएँ हामीले 6 महिना 8 महिना अगाडि।
त्यो म गएन, म इन्डिया
जम्मा 21वटा थियो, 21वटामा चाहिँ नि अब बिस्तारै प्रोसेसमा त्यो हुँदा हुँदै पनि आउन सकेका छन्, तर उताबाट आइसकेको यहाँसम्म आइपुग्न बाँकी छ।
इन्डियाले जुन दिने हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको थियो, पछिल्लो समयमा म इन्डियामा गइनँ, नगएपछि स्वार्थै स्वार्थ छ यहाँ त। अब मलाई बोलाएर लिएर जान्छ, अब उनीहरूले मेरो भनौँ न मेरो मुहार बेचेर चाहिँ
राजनीतिक स्वार्थ हो।
मेरो एउटा क्वेसन लास्ट है, लास्ट एउटा क्वेसन।
उहाँहरूले कति कमाउनुहुन्छ त्यो आफ्नो ठाउँमा कति कमाउनुहुन्छ त्यो थाहा छैन। अब म अबको गएको खण्डमा चाहिँ हेरिराख्नु होला, यो मुखले बोलेको, यो मनले बोले, प्रकाश भुजेलले बोलेको बेवारिसे लासको लागि अवश्य नै एम्बुलेन्स आउनेछ, यो कुरा चाहिँ लेखेर राख।
होइन, प्रकाश गुरुको हरेक अपडेट हरेक सामाजिक सञ्जालमा देख्दाखेरि सबै कुरा पूर्ण र पुरा गर्नुभएकै पनि छ।
अवश्य अवश्य।
र मेरो एउटा लास्टको एउटा के गुनासो छ भने पोखरा जाँदा पनि अपडेट थियो, आउँदा किन अपडेट भएन र यहाँको केन्द्रको भक्तजनलाई किन भ्रममा पारिराख्नुपर्छ? आज एक्कासी यहाँ देखियो, यहाँको पोखराको काठमाडौँ हजुरको केन्द्रको भक्तजन जुन आउनुहुन्छ नि त्यो कुरा पनि अलिकति खुलाइदिनुहोस् न।
ए यस्तो छ। ए ल ठ्याक्कै भन्नै पर्दाखेरि म काठमाडौँ आउने क्रममा म जाँदा आउँदा जहाँ पनि म अपडेट हाल्ने गर्दथेँ भने म यो कार्यक्रमलाई चाहिँ किनभने आज पोखरामा पनि सयौँजना कुरेर बस्नु भएको छ, काठमाडौँमा पनि सयौँजना कुरेर बस्नु भएको छ र काठमाडौँमा व्यवस्थाको लागि मैले मेरो झाँक्री कृष्ण गुरुलाई छोडिदिएको छु।
लास्ट मेरो प्रश्न,
पोखराको लागि आज स्टक आजलाई चाहिँ नआउनुहोस् है भनेर मेरो कार्य यस्तो यस्तो छ, मलाई पनि कतै जान मन लाग्छ, कसैको बिहे वर्तमानमा जान मन लाग्छ, हाम्रो नि इज्जत हुन्छ।
हो
भोलि यस्तो कार्यमा म आएन भने उहाँहरूले मन खल्लो बनाउनु भयो भने मलाई पनि आँसु लाग्न सक्छ, शराब लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि त्यहाँ पनि महत्त्वपूर्ण हो र त्योभन्दा नि विशेष महत्त्वपूर्ण यता भएको कारणले गर्दा दौडेर आएको बास।
मेरो प्रश्न
एकछिन बिना
हजुर हजुर।
विनय सरलाई म राखिहालेँ गुरु।
विपुला भन्नु, एकैछिन विपुला भन्नुभयो नि, विपुला भनेको अर्थ के भन्नुभयो थियो अघि?
बी भनेको विनयजङ बस्नेत, पु भनेको
बी भनेको पूजा,
पूजा
पूजा, ला भनेको लाबारिस लास,
लास
स्पेसली विपुलाको नामको बी लास्टको जुन शब्द राख्नु त्यो चाहिँ के को लागि हो स्पेसली?
ला भने लाबारिस लास, लास
लाबरिस लास।
भनेपछि भोलिको दिनमा यिनले नै गर्छन्।
होइन। हामी पूजाको र मेरो भेटघाट अथवा उनी पहिला युट्युबर अथवा भनौँ न यसरी काम गर्दाखेरि मेरो अन्तर्वार्ता पशुपति लासको काम गर्दाखेरि पूजाको र मेरो भेट भयो। अनि हामी दुईजनाको विवाह भइसकेपछि यिनी जन्मेकी हुन् होइन। त्यही भएर चाहिँ नि नाम विपुला जुराइदिनु भएको हो होइन, हाम्रो चाहिँ आदरणीय धर्मगुरु के अरे प्रकाश भुजेलले। र अब भोलिका दिनमा
ठिकै, मैले भन्नु विपुलाको नाम चाहिँ लास्टमा किन जोडियो भन्न खोजे मात्रै हो क्या।
तपाईँले भन्नुभयो कि उसले पनि
मेरो प्रश्न
भोलिका दिनमा गर्ने उ चाहिँ हो,
ए हस्
बाउ आमा पछाडिको त ऊ नै हो नि होइन
भोलिका दिनमा
ए
हो उयो
र?
हस्
हाम्रो उत्तराधिकारी,
विनय सरलाई एउटा
ल साथीहरू क्वेसन सोध्नु है सर।
भोलिका दिनमा हाम्रो बाउको बिँडो धान्ने यिनीहरू हो।
अनि
विनय सरलाई एउटा प्रश्न मेरो, एक्सन फर सोसियल चेन्जका एउटा होइन चेन्जको एउटा जुन एउटा अभियान छ, अभियानमा नयाँ पुस्ता थपियो,
हजुर हजुर।
नयाँ पुस्ता
यो तपाईँहरूको साँच्चै यो अभियान भोलिको नयाँ जेनेरेसनले सम्हाल्ने त होला नि, के हो?
अवश्य पनि नयाँ जेनेरेसनले सम्हाल्ने भन्दाखेरि पनि अब हामी बाहिर बसेर हामीले सल्लाह दिने हो, सकेको मद्दत जसरी धर्मगुरुले गरिरहनु भएको छ प्रकाश भुजेलले, हामी बाहिर बसेर एउटा अभिभावकत्वको चाहिँ एउटा भूमिका निर्वाह गरिदिने हो। अब विपुला जस्ता छोरी आउनु पर्यो होइन, स्वार्थ नराखिकन निस्वार्थ भावनाले होइन, अब आफ्नै रगत हो, आफ्नै छोरी हो, त आफ्नै छोरी, हाम्रो दुईजनाको रगतबाट जन्मिएकी छोरी र हाम्रो गुरुको आशीर्वाद छ, तपाईँहरूको माया छ, सबैजना त्यत्रा व्यक्तिहरूले माया गर्नुभएको छ। अहिले पनि
तपाईँको रगतको छोरी, हाम्रो भावनाको छोरी होइन, सबैको छोरी।
भावनाको छोरी, अब अहिले पनि त्यो पशुपतिमा लासको वरिपरि टुकु टुकु हिँडेर हातमा फुलको माला लिएर लासलाई उसले भनौँ न परिक्रमा गरेर त्यो लाससँग चाहिँ नि उसले आत्मीयता गाँसिरहेको हामीले देख्दाखेरि पनि हामीलाई खुसी लाग्छ कि भोलिको दिनको साँच्चीकै निस्वार्थ भाइरल बन्नको लागि होइन, पैसाको लागि होइन, कसैले उचालिदिएर होइन, रमाइलो गर्न रहर गर्नको लागि फोटो खिच्नको लागि होइन कि साँच्चीकै बाउ र आमाले गरेको कर्म, त्यो कर्मको मैले आफ्नो पढाइ, घर परिवार र व्यवहारलाई अगाडि बढाउँदै पनि मेरो बाउ र आमाले एउटा बाउले सुरुवात गरेको काम, त्यो काम जसमा आदरणीय धर्मगुरु चाहिँ नि जोडिनु भएको थियो भने यो एउटा आध्यात्मिक काम मेरो हजुरबाउको पनि व्यवहारिक बाटोमा मृत्यु भएर छ, अनि बाउले त्यो काम गर्न थालेर छ, यसमा आमा जोडिनु भएछ, बिचमा आदरणीय धर्मगुरु भनौँ न के अरे प्रकाश भुजेलले यत्रो मद्दत गर्नुभएको रहेछ र धेरैजनाले चाहिँ नि हौसला दिनुभएको रहेछ भनेपछि यो कामलाई, यो व्यवहारिकको कामलाई मैले अब अगाडि बढाउनुपर्छ भन्ने उत्तरदायित्व वहन गर्न सकोस्, त्यो साँच्चीकै वहन गरोस्।
सबैको छोरी सिकाउँदै
म फेरि पनि भन्छु, सानै छेँ तर कुनै स्वार्थको लागि, भाइरल बन्नका लागि, नामको लागि, एवार्डको लागि यो छोरीले चाहिँ त्यो काम नगरोस् र गरिदिनु पनि भोलिका दिनमा हाम्रो पनि संरक्षण हाम्रो पनि रहनेछ।
भोलि पर्सि अवार्ड चाहिँ पाउँछ, फेरि पिर मान्न पर्दैन, किनकि बच्चैदेखिबाट उसले लास जलाउनु गएको छ।
अब लास्ट बनाउन चाहन्छु
ऊ व्यवहारिक लासको चाहिँ अब मलामे बनेको छ। दिदी चाहिँहरू बिचरा यहाँ छ होइन, सुशीला, अर्को बहिनीको नाम सीमा, उहाँहरूले सिकाउँदै हुनुहुन्छ, बाबा आमाले सिकाउँदैछन् होइन।
सुशीला, हाम्रो सीमा बहिनी,
सानैदेखिबाट दिएको जुन भनौँ न कर्म कामले नै भोलि नाम आउने हो।
हो
मलाई जहाँसम्म लाग्छ यो बच्चा अरूभन्दा छुट्टै र छुट्टै नाम कमाउन सफल हुनेछ, किनकि हामी त बिचबाट जोडिएका हौँ, तर ऊ त जन्मिने साथै त्यही कार्य त्यही काम आर्यघाटबाट चाहिँ हुर्किएको छ क्या।
आर्यघाट, आर्यघाट लाससँगै अगाडि झन् पशुपति अवश्य पनि आशीर्वाद हुनेछ।
अनि भने यो आशीर्वाद हुनेछ। आज जन्मदिन
ओके, जस्तो गुरु चाहिँ अब सधैँको लागि विदेश बस्नुहुने हो कि अथवा नेपाल आउनुहुन्छ कि कसो हो यो चाहिँ?
आज जन्मदिनको उपलक्ष्य पारेर तपाईँहरूले पनि ढ्याक्कै सोध्ने मौका पाउनुभएछ। यो पछिल्लो समयबाट म चाहिँ सामाजिक सञ्जालबाट अलिकति टाढा बसिरहेको छु, किनभने टाढा बस्नु पनि कारण छ। अब यो सामाजिक सञ्जालमा बढी फ्यारफ्यार करायो भने दुःख पाइँदो रहेछ है, के के सोधिदिने, नचाहिँदो नचाहिँदो शब्दहरू हालिदिने होइन। अनि त्यो कारणले गर्दा अलि पछाडि थिएँ, आज सोधिहाल्नुभयो। सधैँको लागि त को जान्छ र, मेरो आफ्नो आमा छ यता, मलाई माया गर्ने यता हेर्नुहोस् त विनयजन बस्नेत, पूजा बस्नेतज्यू तपाईँहरू हुनुहुन्छ, अनि मेरो श्रद्धालु भक्तजन छन्। सबैलाई माया मारेर त जुन दिन गइन्छ त्यो माथिरै होला सायद। विदेश जाने हो, फर्केर आउँछु र अलि लङ टाइम होला जस्तो चाहिँ लाग्छ मलाई। अहिले सामाजिक सञ्जालमा भनिदिइहाल्दा तर्सिएला फेरि मान्छेहरू होइन। अब म उतै विदेशमा गएपछि कति महिना बस्ने कति वर्ष बस्ने उतैबाट भनिदिनेछु, तर अवश्य नै नेपाल फर्केर आउनेछु र म सधैँको लागि जान लागेको होइन। मलाई माया गर्ने मान्छे छन्, मेरो हरेक सुख दुःखको सहयात्री छन्। मलाई दुःख पर्दाखेरि प्रकाश गुरु भन्ने व्यक्तित्वहरू हुनुहुन्छ नि यहाँ होइन। कोही मलाई बेसमारी गाली गर्ने पनि छन्, ती गाली गर्नेले गाली गर्न पाइँदैन, म उता गएँ
त्यो चाहिन्छ गुरु, चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
लगभग 4-5 वर्ष जति बस्नुहुन्छ।
होइन, त्यसो नभनिहालौँ। अहिले तपाईँले भने
प्रत्येक दुई दुई वर्षमा विश्वका अलौकिक व्यक्तिहरूलाई बोलाइन्छ होइन त्यहाँ।
हो हो।
हजुर हजुर।
त्यस्तै केही धार्मिक कुनै कार्यक्रममा छ, सभा गोष्ठीका लागि हो कि या कामै गर्नलाई हो कि?
म चाहिँ भन्नै पर्दाखेरि विश्व शान्ति पूजा भनेको चाहिँ एकदमै ठुलो यो विदेशको एजेन्डा हो यो। खास गरी विदेशको संस्था र नेपालको संस्था मिलेर चाहिँ विश्व शान्ति पूजा भने लगभग 78वटा युरोप कन्ट्री भनेको छ। अब त्यो त म सोध्नै सक्दिनँ।
झन्डै कति बस्नुहुन्छ त्यहाँ?
एउटा देशमा 40 दिन।